ल ल, हुन्छ सर।
उप्रेती, मलाई चाहिँ अब नेपाल सरकारबाट न्याय चाहियो। मैले पटक पटक यातना सहनु परेको छ, मेरो पेसामाथि पेसागत हस्तक्षेप भएको छ। यसरी घाँटी निर्ममतापूर्वक घाँटी मात्रै 3 चोटि निमोठेर विचेत बनाएर ढालियो। जम्मा 8 चोटि म माथि साङ्घातिक आक्रमण भयो, जसमध्ये 3 चोटि चाहिँ घाँटीमा मेरो एटेक भएर म बेहोस भएर होस हवास उडाएर बेहोसी भएर लाठी मुन्की ढुङ्गा सबै इँटा प्रयोग भएर त्यति हुँदा पनि मैले न्याय पाएको छैन। ललितपुर जिल्ला अदालतमा मेरो मुद्दा चल्यो, कुटपिट लुटपिट मुद्दा। त्यसमा पुनाराम खनालज्यू, माननीय न्यायाधीश पुनाराम खनालज्यूले मलाई मागदाबी नपुगेको ठहर गर्दै म पीडितलाई अझ पीडित बनाउनु भयो। म न्याय खोज्दै पुनरावेदन अदालत गएँ उच्च पाटनमा। त्यहाँ जाँदाखेरि जिल्लाको फैसलालाई नै सदर गरी म पीडितलाई अझ पीडित बनाउने काम गरियो र हामीले अब न्याय खोज्न कहाँ जाने? प्रमाणित गर्नुहोस्, बुनु उप्रेतीले कुटाइ खाएको होइन भन्ने कुरा भिडियोमा प्रमाणित छन्। को कसले कुटे भन्ने पनि नाम किटानी सहित दिएको छ र यति प्रमाण हुँदाहुँदै सबुत र प्रमाण तथ्यका आधारमा न्यायालयबाट न्याय पाउनुपर्ने हाम्रो एउटा आशलाई निराशामा परिणत भयो। प्रमाणित गर्नुहोस्, बुनु उप्रेतीले कुटाइ खाएको छैन र होइन भने ज्यान मार्ने उद्योग बुनु उप्रेतीमाथि भएको होइन भने प्रमाणित गर्न सक्नु पर्यो अब अदालतले। होइन भने मलाई सजाय दिनुहोस्, मलाई न्याय दिनुहोस्। आज मलाई पनि रहर छैन। यो माइतीघर मण्डलामा मैले हेर्ने गर्थेँ पहिलेदेखि पीडितहरू आएर अन्यायमा आवाज उठाएर आफ्ना मागहरू राखेर अघि बढेको देख्थेँ, तर किन यसो गरे भनेर लाग्थ्यो मलाई। तर आज म आफू विवश भएर रत्न के अरे यो माइतीघर मण्डलामा म यसरी सडक सडक न्यायको लागि भिख माग्न राज्यले मलाई बाध्य बनाएको छ। न्याय दिनुहोस् श्रीमान पुनाराम खनालज्यू अनि उच्चका न्यायाधीशज्यू, दुईजना न्यायाधीशज्यूहरूले पनि मलाई न्याय दिनुहोस्। यदि न्याय दिन सक्नुहुन्न